यस भिडियोमा हामी गोरखापत्रमा छापिएका ज्येष्ठ नागरिक सम्बन्धी लेखहरू अध्ययन गर्ने प्रयास गर्दैछौँ। हामी दुईवटा लेखहरू हेर्दैछौँ। लेखका सारांशहरू हामी सरसर्ती पढ्नेछौँ। ज्येष्ठ नागरिक प्रतिको दायित्व, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र यसको महत्त्व। हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइन्छ। यस वर्ष सभ्य समाजको आधार ज्येष्ठ नागरिक मैत्री घर परिवार भन्ने नाराका साथै सरकारी तथा गैर सरकारी निकायबाट मनाइयो। तर ज्येष्ठ नागरिक कतै दुर्व्यवहारको शिकार छन् भने कतै वृद्धाश्रममा आश्रित छन्। ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धि दर संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार 65 वर्ष माथिका जनसङ्ख्या बढ्दो छ। सन् 2021मा विश्वभरि प्रति 10 जनामा एकजना ज्येष्ठ नागरिक थिए, जसमा 2050सम्म यो सङ्ख्या 16% पुग्ने अनुमान। नेपालमा 60 वर्ष माथिको जनसङ्ख्या 10.21% 29,77,318 पुगेको छ। नेपालमा ज्येष्ठ नागरिकको वार्षिक वृद्धि दर 3.5% रहेको छ, जुन कुल जनसङ्ख्याको वृद्धि दरभन्दा उच्च छ। ज्येष्ठ नागरिकको समस्या। सहरीकरण, औद्योगिकीकरण र व्यस्त जीवनशैलीका कारण ज्येष्ठ नागरिक एक्लिँदै गएका छन्। कतिपय सन्तानले सम्पत्ति लिएपछि आमाबाबुलाई छोड्ने प्रवृत्ति बढ्दै गएको छ। सरकारद्वारा सञ्चालित सुविधा सम्पन्न आश्रममा बस्ने चाहना राख्ने वृद्धहरूको सङ्ख्या बढेको छ। युवा पुस्ताको विदेश पलायनले भविष्यमा नेपाल वृद्ध समाज बन्ने सङ्केत। कानुनी व्यवस्था र सरकारका प्रयास। स्थानीय सरकार सञ्चालन ऐन 2074ले ज्येष्ठ नागरिकका लागि सेवा केन्द्र स्थापना गर्ने व्यवस्था गरेको छ। ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र स्थापना र सञ्चालनका लागि अनुदान उपलब्ध गराउने कार्यविधि 2076 रहेको छ। प्रदेश तथा स्थानीय तहमा ज्येष्ठ नागरिकलाई शुल्क लिई वा नलिई पालन पोषण वा हेरचाह गर्नका लागि वृद्धाश्रम, दिवा सेवा केन्द्र, त्यस्तै गरी ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 अनुसार ज्येष्ठ नागरिकको वर्गीकरण गरेको छ। यस अन्तर्गत वरिष्ठ ज्येष्ठ नागरिक, असहाय, अशक्त र एकल ज्येष्ठ नागरिक भनिएको छ। मुलुकी देवानी संहिता ऐन 2074ले छोराछोरीलाई आमाबाबुको हेरचाहको जिम्मेवारी तोकेको छ। संविधानको धारा 41ले ज्येष्ठ नागरिकलाई विशेष संरक्षणको हक दिएको छ। समाधानका उपाय। ज्येष्ठ नागरिकलाई घर परिवारमै सम्मान र संरक्षण गर्ने संस्कार विकसित गर्नुपर्छ। कानुनी व्यवस्था कार्यान्वयन गर्दै आमाबाबुप्रतिको उत्तरदायित्व नगर्ने सन्तानलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। नीति योजना र बजेटमा ज्येष्ठ नागरिकलाई प्राथमिकता दिई मर्यादित जीवन सुनिश्चित गर्न आवश्यक छ। त्यस्तै अर्को लेख रहेको छ, ज्येष्ठ नागरिकप्रति राज्यको दायित्व। ज्येष्ठ नागरिक र वृद्धावस्था सम्बन्धी महत्त्वपूर्ण कुरा। वृद्धावस्था प्राकृतिक प्रक्रिया। उमेरसँगै मानिसको शारीरिक तथा मानसिक क्षमतामा कमी आउँछ। स्वस्थ, आत्मनिर्भर र सम्मानजनक जीवन बिताउने इच्छा सबैमा हुन्छ। स्वास्थ्य समस्या र आवश्यक सहयोग। उच्च रक्तचाप, मधुमेह, जोर्नी दुख्ने, डिप्रेसन, अल्जाइमर जस्ता रोगको जोखिम बढ्दछ। शारीरिक कमजोरीले गर्दा ज्येष्ठ नागरिकलाई विशेष हेरचाह र सहायताको आवश्यकता पर्छ। अवकाश बसेको देखिने मानसिक तनाव। सक्रिय जीवनशैलीबाट अचानक निष्क्रिय हुँदा मानसिक तनाव बढ्छ। मानसिक तनाव कम गर्न सामाजिक गतिविधि, सेवा कार्य, किताब लेखन, कृषि तथा धार्मिक क्रियाकलापमा संलग्न हुनु लाभदायक हुन्छ। परिवारमा उपेक्षा र सम्पत्तिसँग सम्बन्धित समस्या। कतिपय अवस्थामा सन्तान वा आफन्तले सम्पत्ति फकाएर लिएपछि ज्येष्ठ नागरिकलाई एक्लो र असह्य बनाइन्छ। महामारी, प्राकृतिक प्रकोप जस्ता सङ्कटमा ज्येष्ठ नागरिक थप जोखिममा पर्ने गर्छन्। नेपालको ज्येष्ठ नागरिक जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू कुल जनसङ्ख्या 29.7 लाख 10.2% छ। अघिल्लो जनगणनाको तुलनामा 38.2% वृद्धि देखिएको छ। संवैधानिक तथा कानुनी संरक्षण। नेपालको संविधान धारा 41ले ज्येष्ठ नागरिकलाई विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक दिएको छ। ज्येष्ठ नागरिक ऐन 2063 लागू भई सामाजिक सुरक्षाका विभिन्न कार्यक्रम सञ्चालनमा छन्। ज्येष्ठ नागरिक नीति 2056, कार्ययोजना 2065, नियमावली 2065 मार्फत संरक्षण व्यवस्था गरिएको छ। अनुपालन र कार्यान्वयनको चुनौती। अन्तर्राष्ट्रिय नीतिहरू समेटेर बनेका योजनाहरू कार्यान्वयनमा प्रभावकारी हुन सकेका छैनन्।
वृद्धाश्रम, दिवा सेवा केन्द्र तथा अन्य सुविधाहरू आवश्यकता अनुसार पर्याप्त मात्रामा पर्याप्त रूपमा उपलब्ध छैनन्। ज्येष्ठ नागरिकलाई सामाजिक योगदानमा समावेश गर्न आवश्यकता। उनीहरूको ज्ञान, सिप, अनुभवलाई उपयोग गरी समाजमा योगदान दिने प्रेरित गर्नुपर्छ। वैज्ञानिक विधिहरू अपनाई सेवा संरक्षण, अवसर र सुरक्षामा ध्यान दिन आवश्यक छ। स्वास्थ्य तथा जीवनशैली सुधारका उपायहरू: सकारात्मक सोच, नियमित व्यायाम, सामाजिक सम्पर्क र खुला ठाउँमा घुमफिर ज्येष्ठ नागरिकका लागि आवश्यक छन्। राज्यले स्वास्थ्य सेवासँगै पूर्व तयारी योजना बनाएर प्राकृतिक प्रकोप वा महामारीबाट जोगाउने उपायहरू अपनाउनुपर्छ। सरकारी तथा सामाजिक दायित्व। तिनै तहका सरकारले ज्येष्ठ नागरिकका लागि विशेष योजना, अनुगमन तथा कार्यान्वयनलाई प्रभावकारी बनाउन पहल गर्नुपर्छ। परिवार, समाज र राज्यको साझा प्रयासले मात्र ज्येष्ठ नागरिकको सम्मानजनक जीवन सुनिश्चित गर्न सकिन्छ। यस प्रकार ज्येष्ठ नागरिकको समस्या, चुनौती, कानुनी व्यवस्था र समाधानका उपायहरूलाई समेटिएको छ।